दार्चुला पुलको जग खन्ने काम पनि आजदेखि सुरु भइसकेको छ है। धमाधम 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 हुँदैछ साथीहरू। ल यो बेल्चा बोकेर आज त बेल्चा चाहिँदैन त,
हामी चाहिँ उहाँ बेस खन्नमा हो कि।
बेसमा हो। ओहो लस,
5-6 जनाको टोली चाहिँ अब आजदेखि त्यहाँ बेस कम्प्लिट गर्ने भनेर चाहिँ त्यतातिर लाग्दैछौँ।
ओहो ल
अब सबैतिर काम बाँडफाँड भयो भने अलि सहज पनि हुन्छ सबैलाई।
ल एकदमै खुसीको खबर छ, बेसको काम पनि आजदेखि सुरु हुँदैछ।
बेसको काममा हिँड्ने अब सुरु हुन्छ पारिपट्टिको भागमा चाहिँ खन्न। हजुर लाग्यो।
कतिजना खट्नु भएको छ तपाईँहरूको बेसमा?
हामी लगभग त्यहाँ 6-7 जनाको टोली, 7 जनाको टोली खटिरहेको छौँ।
7 जनाको टोली हुनुहुन्छ।
यता माथिल्लोपट्टि यता परि लागि चाहिने अब ढुङ्गाहरूको लागि माथि 5-6 जना गइसक्नु भएको छ। अनि यहाँको टोली चाहिँ फुटाएर अझै हाम्रो यहाँको फिल्ड इन्जिनियर साहबको अनुसार चाहिँ यो पारीको ढुङ्गा चाहिँ 3 भागको 1 भाग मात्रै भयो अरे, अझै यस्तो 2 भाग चाहिन्छ भन्दै हुनुहुन्छ।
हजुर
चाहिँ ढुङ्गा टन्नै नै चाहिने रहेछ। त्यो उहाँहरूको पनि काम अझै 4-5 दिन कन्टिन्यू नै रहनु पर्ने अवस्था छ।
हजुर, कन्टिन्यू यहाँ ढुङ्गाको कामहरू।
खन्ने ढुङ्गाको काम पनि फिल्डमा अब पर पारी जग खन्ने टोली हामी रेडी भएर गइसकेका छौँ सर।
आज तपाईँहरू चाहिँ फिल्डमा जगमा।
ल धन्यवाद हजुर।
ओहो हस् हस्। ल साथीहरू, यति बेला आजदेखि फिल्डमा हो बाबा, आजदेखि फिल्ड।
फिल्ड सुरु भयो त हाम्रो।
हजुर हजुर।
हो,
तर यतापट्टिको ढुङ्गा चाहिँ के गर्ने भन्ने कुरा आइराखेको छ।
अनि यसको लागि चाहिँ हामीले स्थानीयलाई पनि हामीले आह्वान गरेका थियौँ, तर उहाँहरू आउने कुरो पनि गर्नुभयो, तर बिचमा फेरि यो किराले के के गर्दाखेरि अलिक व्यस्त हुनुभयो।
हजुर,
अब हामी आफ्नै तरिकाले लाग्दैछौँ। त्यसको लागि हाम्रो धनबहादुर धन 1MG होइन, अनि नवीनजीलाई चाहिँ हामीले के अरे उमा पठाइसकेका छौँ खलङ्गातिर। अब उहाँहरूले चाहिँ जेनेरेटर अनि हिल्टी भन्ने मिसिन ल्याएर चाहिँ हामीले त्यसलाई चाहिँ दुलो बनाएर चाहिँ निकाल्छौँ।
भनेपछि पारिपट्टिको जग खन्ने काम चाहिँ आजदेखि सुरु हुन्छ, सुरु हुन्छ है।
सुरु हुन्छ, आजदेखि सुरु हुन्छ। अनि त्यसलाई छिटै हामीले कङ्क्रिट पनि छिटै सुरु गर्ने, अनि त्यसबाट त्यो हाम्रो पुल चाहिँ तानिहाल्ने क्या, तन्काइहाल्ने।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामी वारीको पारी, पारीको वारी गर्नु पनि सजिलो हुन्छ। कति सामान ओसार पसार त्यही पुलबाट गर्नेछौँ हामी।
ढुङ्गा त पारी धेरै नै चाहिने भन्ने खालको कुरा पनि आएछ।
ढुङ्गा लगभग अब 3 भागमा 1 भाग भयो, अब 2 भाग बाँकी, 2 भाग बाँकी।
दुई भागमा अझै बाँकी।
किनभने हाम्रो यो नर्मल अरू ब्रिज जस्तो हुँदैन नि त। पारी गएर यसो बस्ने चौताराहरू होइन, रमाइलो ठाउँहरू बनाउनेवाला छौँ पार्क जस्तो। त्यसले गर्दाखेरि ढुङ्गा धेरै चाहिन्छ।
वारीको लागि चाहिँ ढुङ्गा कहाँदेखि ल्याउने होला?
वारीको लागि पनि आज 5जना टिम चाहिँ माथि गइसकेको छ वारी।
माथि घटाइसक्नु भएको छ।
हजुर, माथि डाँडामा फुटाउनु सुरु भइसकेको छ।
ओहो, भनेपछि प्रत्येक फिल्डमा चाहिँ तपाईँहरूले ठिक ठिक ठाउँमा श्रमदातालाई खटाइसक्नु भएको छ।
हो हो हो, आज चाहिँ लगभग 5 ठाउँमा हुँदैछ काम।
5 ठाउँमा।
हजुर, यो एक ठाउँ भइहाल्यो, पारी 2 भयो, माथि 3, गिट्टी कुट्ने फेरि त्यहाँ 4 होइन, अनि त्यो गिट्टीको लागि माथि ढुङ्गा बनाउने 5, टोटल 5 ठाउँमा 5 ग्रुप।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
ल फिल्ड म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो ऋतुवर्धन मामा, उहाँसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ। ल है त, ल बिहानैदेखि यसरी लाइन लागेर चाहिँ नै बटाबट काम गर्न सुरु गरिसक्नु भएको छ। आज एकदमै खुसीको खबर छ, यहाँदेखि यहाँ आउन निकै मुस्किल पर्यो। आजदेखि यो पश्चिम पश्चिम उत्तरपट्टिको यो जगमा यति बेला चाहिँ नि औजारहरू लिएर गइसक्नु भएको छ। आजदेखि सुरु गर्ने भन्ने खालको कुरा छ साथीहरू। ल ल फाइनली साथीहरू यति बेला ओहो मेजरमेन्ट पनि भइसकेको छ, यहाँ
लगभगमा पनि सुरु भइसक्यो।
भइसकेको। ओहो ओ साथी हो, हात हल्लाइदिउँ है, त्यतापट्टि हात हल्लाइदिन ल भयो। माथि हल्लाउँदै हुनुहुन्छ यार, ढुङ्गा फुटाउने माथि चाहिँ नि यति बेला चाहिँ नि। भनेपछि आजदेखि
हजुर
जग पनि खन्न सुरु गर्ने भयो। यो जग कहिले सुरु होला, कहिले सुरु होला भनेर चाहिँ नि सबैले चाहिँ नि चासो व्यक्त गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, यो धेरै छिटो भइसक्थ्यो, तर यो पारिपट्टि हामीले पर्खिने क्रममा पारिपट्टिको बेस चाहिँ ढुङ्गा निस्केको कारणले अलिक लेभल हुन्छ कि भन्ने मात्र हो।
आजदेखि सुरु
तर त्यता चाहिँ अनुमानित राखेर यतापट्टि चाहिँ अब आजबाट खन्दै गर्ने, किन भन्दाखेरि जगमा अब ढलनहरू हुन्छ, एक पाटा भयो भने काम गर्दै गर्ने भन्ने निर्णय आएको हुनाले हामी काम चाहिँ पर्ने पनि हुन्छ।
गर्दै गर्ने, एकपल्ट ढलानको सुकाउनु पर्ने जमाउनु पर्ने हुन्छ होला, अर्कोतिर अनि काम गर्दै गर्ने होइन।
हजुर हजुर, काम गर्ने नि काम नरोकिने तरिकाले गरौँ, किनभने मेन पावरलाई युज गर्नुपर्छ। यत्रो हामी लगभग 100 जना 90-100 जनाको ग्रुपहरू चाहिँ हामी काममा खटिरहेका छौँ। कुनै पनि मेन पावर चाहिँ हाम्रो लस नहोस्, हात बाँध्न नपरोस् भनेर कामलाई सुचारू गर्ने निर्णयअनुसार आजबाट सुरु भइरहेछ सर।
के छ खोइ त प्राविधिक हाम्रो हुनुहुन्न त?
प्राविधिक सर पारिपट्टि हुनुहुन्छ, उहाँले त हाम्रो पोइन्ट दिँदै हुनुहुन्छ। त्यो पोइन्ट अनुसार अब यहाँ कति पोइन्ट राख्ने भन्ने हुन्छ, दायाँ बायाँ होइन, अब यसको लम्बाइ चौडाइ त्यो अनुसार हामीले कामलाई अगाडि बढाउनेवाला छौँ सर।
तत्काल हुन्छ कि अथवा यहाँ नापजाप सुरु हुन्छ?
नापजाप अब कति लाग्छ त्यस पछाडि हामी तुरुन्तै नै हामी सुरु गर्छौँ सर आजबाट। हजुर।
ल गजब गजब। ल अत्यन्तै खुसीको खबर छ। वारीपट्टिको जगमा सुरुवात गर्ने भन्ने खालको कुरा आइसकेको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि हामी चाहिँ नि खुसीको खबर लिएर तपाईँहरूको माझमा यसरी आइरहेका छौँ है त। यति बेला पारिपट्टिको जग तपाईँहरूले देख्न सक्नुहुन्छ, निख्यालेर हेर्नुहोस् त। अनि यतापट्टि श्रमदाताहरू काम गरिराख्नु भएको छ है। अनि यो पारिपट्टिको जगको माथिबाट श्रमदाताहरू ढुङ्गा फुटाउन थालिसक्नु भएको रहेछ। तपाईँहरूले यो पनि जानकारी गराउन चाहन्छु म है। विशेष गरेर चाहिँ यो पारिपट्टिको जगमा अत्यन्तै ठुलो ढुङ्गा निस्किएको कारणले गर्दाखेरि बडो समस्या पनि आइराखेको छ। तर आज भन्दै हुनुहुन्छ कि खलङ्ग गएर चाहिँ जेनेरेटर ल्याएर चाहिँ नि यो ढुङ्गालाई फुटाउने भन्ने खालको कुरा छ।
पनि तल घटेर डाउन जाँदैन हो, आएको त्यहीँ लेभलमा फेरि आइपुग्यो।
माथिबाट बगेर आइहाल्छ क्या, फेरि आइहाल्छ।
माथि घट्ने हो, तल बढ्ने हो क्या त।
माथि चाहिँ घट्छ फेरि।
हजुर, त्यो अनैतिक काम नगरौँ।
यति बेला जग खन्नको लागि उहाँहरूको टिम म्यानेज भइसकेको छ है। यति बेला उक्त टिम पनि यति बेला यहाँ आइसक्नु भएको छ। यो जग खन्ने यो मैदानमा तपाईँले अगाडि देख्न सक्नुहुन्छ, औजार बोकेर आइसक्नु भएको छ भनेदेखि हामी इन्जिनियर साहबको अथवा प्राविधिकको पर्खाइमा यति बेला हामी छौँ। यो कहाँ कसरी खन्ने, कतिमा खन्ने। ए ल आइपुग्नु भयो, ल हेत्तेरिका, ल ल प्राविधिक सर पनि आइसक्नु भएको छ साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल नवीन ठगुन्ना सर हुनुहुन्छ उहाँ चाहिँ। ल हामी हाम्रो इन्जिनियर साहब प्राविधिक सरकै पर्खाइमा यति बेला हामी थियौँ है।
यसको विकल्प अरू छैन, हामीले काम गरेरै अघि बढ्नुपर्ने हो।
ल
हजुर, आज पानी
हजुर, श्रमदानबाट जहाँ पनि तपाईँको हेर्नुहोस् विदेशमा
ल है साथीहरू,
हामी
हुँदैन।
भनेपछि स्वास्थ्यले साथ दियो भने पुल सकेरै जाने भन्ने तपाईँको।
पुल त नसकेला, किनभने पुलको काम त निकै लामै हुन्छ नि त यो। लगभग अझै पनि अब 60-70 दिनसम्म जानु सक्छ अन्तिम चरणको कामहरू गर्दाखेरि, तार टाँगेरदेखि गर्दाखेरि। यो म कतिन्जेल सक्छु अब मेरो स्वास्थ्यले त्यतिन्जेल अब
सकिन्जेल काम गर्ने।
हजुर गर्ने जिम्मेवारी अब गरेको आफ्नो त्यत्रो टाढोबाट आएको छौँ। यो अब सौभाग्य सबैले नपाउन सकिएला, हामीले त सौभाग्य पायौँ।
हो हो।
अब फाउन्डेसनै खन्ने सोख थियो मेरो त, फाउन्डेसन खन्ने मौकाले पाइयो फेरि। पहिला अब दोस्रो पाइयो, अब अहिले फर्स्टमै फेरि प्राथमिकता पाइयो।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हस्,
हस् हस् हस्।
स्वास्थ्यले चाहिँ कति दिन जति दिएला जस्तो छ।
होइन तपाईँलाई मलाई सुरुमा आउँदाखेरि चाहिँ आएकै भोलिपल्ट नि ब्याग हुने अवस्था बनाएको थियो, तर अहिले पानी पच्दै गएर के भएर निकै हेल्दी हुँदै गएको छु।
हो
अब लागि परौँ।
ल हुन्छ, हस्। हजुरको शुभ नाम पनि भनिदिनु।
हजुर, म खम्बी राई, चामलिङ, मोरङ काने पोखरीबाट।
कहाँबाट? कानुपोखरीबाट हुनुहुन्छ है उहाँ चाहिँ। ल है,
आउनु
स्वास्थ्यले जतिसम्म दिन्छ त्यतिसम्म चाहिँ दार्चुला पुलको निर्माणको लागि चाहिँ मेरो कन्ट्रिब्युसन रहन्छ श्रमदान भन्ने खालको कुरा
किन बनाउनु त, किन
खुकुरी छ सर कोहीसँग?
भइरहन्छ।
खुकुरी बोक्ने त
ल यति बेला
छैन होला।
अब झन्
इन्जिनियर साहब पनि आइसक्नु भएको छ घन्टी सन्टी बोकेर। ल है,
एउटा त सकिन्छ, त्यो पुरानो हरियो गरौँ न।
यति बेला यो फिता टाङ्ने काम पनि धमाधम भइरहेको छ।
गइतिर भसाउँदै दुईवटा त भइगयो, यो एक दुईवटा त भइगयो।
यहाँ कहाँ कतिमा चाहिँ नि
कस्तो छ
हामीले जग खन्ने भन्ने विषयमा चाहिँ नि यति बेला प्राविधिक सरले चाहिँ नापचाप गर्ने काम गरिराख्नु भएको छ।
धागो पछाडि अझै यता सार्नु अरे,
यतापट्टि ढुङ्गा पल्टाएर हजुर।
भित्तामा ल्याउनु अरे, ढुङ्गा पल्टाउँदै ल्याउनु न यता, धागो अझै तन्काउनु क्या यता ल्याउनु अरे ढुङ्गा।
ल
यता भन्दा नि यस्तो चाहिँ
ब्याग सार्नु न, ब्याग ब्याग ब्याग।
उतै लानु, उतै अहिले यता आइसक्यो।
अझै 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 पस्यो।
अझै लानु,
हो बस,
अघि नै ठिकै थियो नि, एकछिन
यो मात्रै यता लानु अरे यो ढुङ्गालाई मात्रै पल्टाएर यो भाग चाहिँ भित्र लानु भनेको।
अब यता ब्याक तान्नु पर्यो
ल यति बेला घन्टीले
अलिकति।
अलि माथिपट्टि अलिकति तलतिर।
चाहिँ यति बेला
दार्चुला जिल्लामा मात्रै 107वटा पुल बनाइसक्नु भएको छ उहाँहरूको नेतृत्वमा। त्यति अनुभवी व्यक्तित्व हुनुहुन्छ, त्यसले गर्दाखेरि यो पुल निर्माणमा पनि ठुलो साथ सहयोग मद्दत गरिरहेको
ल घन्टीले चाहिँ नि यति बेला लेभल हेर्ने काम उहाँले गरिराख्नु भएको छ।
अत्यन्तै झोलुङ्गे पुल निर्माण विज्ञको रूपमा पनि उहाँलाई हामीले लिएर आउँछौँ।
यस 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 ल
उहाँले 107वटा पुल बनाउनु
किला पनि गाडी राख्नु।
त्यहाँ पछाडि किला छ हेर्नु त त्यहाँ।
ल नवीन ठकुन्ना हुनुहुन्छ उहाँ चाहिँ।
ओभरअल यहाँ अब नन स्टप यहाँको काम जति सक्दो छिटो सकेर यहाँ फालिहाल्ने हो, मेटेरियल्सहरू ल्याएर के के गर्नुपर्ने चाँडै
काम कहिले सकौँ भनेर आतुरता छ है,
त्यसै मात्रै हाम्रो ध्यान छ सर। अब यसलाई कम्प्लिट गर्ने, किनभने कुनै पनि काम सुरु गरेपछि त्यसलाई इन्डिङ गरिरह्यो
एउटा किला गाड्ने
ल चट्टसँगले फेरि यहाँ चाहिँ अब घन्टीले हेर्नुहुन्छ उहाँ सुता।
गरिरह्यो आधा पुल चाहिँ ढिलासुस्ती गरेर लम्ब्याउने काम भयो भने त्यो हाम्रै समस्या हुन्छ,
ठ्याक्कै सर चिल्लो लगाइदिनु झम्पल
उसले खर्च है,
खर्च बढ्छ, एक्सपेन्डिचर बढ्छ,
हाल्नु किलालाई।
अब मौसम पनि प्रतिकूल हुन्छ नि, बन्नु
तपाईँको बढ्छ, लाग्छ, ओभर गर्न सकिन्न, सबै कुराको समस्या हुन्छ।
यति बेला ल यही हो। ओहो
कुरा गरौँ भन्ने छ सबैको।
चट्टानै छ यहाँ पनि फरकै खाने यो सङ्केत।
ल सुरु भयो त जग खन्नको लागि। अब ठ्याक्कै यहाँ किला गाड्नु, किला गाड्नु, किला गाड्नु।
अलिक अलिकति झम्पल हल्लाउनु, झम्पल हल्लाउनु ठ्याक्कै।
यति बेला प्राविधिक मुन्दुङ लाउँदै हुनुहुन्छ उहाँले साथीहरू।
डोरी नहलाइदिउँ, डोरी नहलाइदिउँ, घन्टीमा त एक जुत्ता अरू के भन्छ कति पर पुग्छ पुग्छ।
अलिअलि उयो
यहाँ पनि झम्पल हाल्नु त।
अहिले डोरी अलिअलि हल्लिँदा केही हुँदैन, पछि जगलाई चाहिँ
एकछिन वेट गरेर चाहिँ म यहाँ अहिले काम लाइदिनु अरे, मैले पकाएर
ल है बट
ओझालाई फोन गरेर उता अफिसमा छ, ऊ अहिले बाँधिदिनु अरे।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला धमाधम नापजाप गरेर चाहिँ नि किला गाड्ने काम धमाधम भइरहेको छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला हामी यो काठा दुम्लिङ गाउँतर्फको चाहिँ नि यति बेला
डोरीभन्दा लामो हान्नुपर्छ
भागमा छौँ, यति बेला यो भूभागमा छौँ। ल साथीहरू एकदमै उत्साहित पनि हुनुहुन्छ। अब यो
उता किन एउटा भित्तामा फेरि
यति बेला फोटो खिच्दिउँ है यहाँ साथीहरू है।
त्यो भित्तामा कप्नु छ दाजु, भित्तामा अलिकति कपिदिनु नि,
पुलको फाउन्डेसनको काम सुरु भइसकेपछि उहाँहरू एकदमै
उता एउटा किन हान्नु न।
उत्साहित पनि हुनुहुन्छ।
ट्रायङ्गल होइन यो ट्रायङ्गल। अझै उता अलिक कप्नु, अलिक कप्नु, कप्नु कप्नु
कप्नुपर्छ, कप्नुपर्छ।
बेल्चाले अलिक उता
त्यो माथि
ल ल है यति बेला सुरु चाहिँ भइसकेको छैन।
हो, त्यति समय हो।
यो किलाको लागि चाहिँ नि यति बेला भाग खन्ने काम भइरहेको छ, किला राख्ने भाग।
बेल्चा लिएर आएँ है। बेल्चा हम्बर पनि ल्याउनुहोस् ल, अनि काट्ने छ भने काट्ने ल्याउनुहोस्।
होइन होइन पर्दैन काट्ने अहिले,
हो हम्बर चाहिन्छ है।
ह्यामर चाहिँ एउटा चाहिन्छ।
यहाँनिर एउटा लु फेरि
ल
एकछिन
ल सर छोडिदिनु।
तपाईँ यता आउनु, तपाईँ उता जानु। त्यस्तो
ल साथीहरू यति बेला ओहो फाउन्डेसनको जगको लागि चाहिँ नि यति बेला
मै पो गयो त हौ।
होइन के हो?
सजिलै छ क्या त्यसो
तिनवटा खाडल मैले 7 फिटको खनेको छु एक दिनमा।
ल
तर अब माटो भएको ठाउँमा, ढुङ्गा भएको ठाउँमा
ल हेर्नुहोस् है, ल यसरी चाहिँ नि
त्यहाँ हाम्रो कोही
फाउन्डेसनको जगको लागि चाहिँ नि यसरी नापजाप धमाधम भइरहेको छ। ल है साथीहरू,
पछाडि चाहिँ कति गहिरो हुन्छ सर? पछाडि यही
यसरी स्लोपमा जान्छ
एक मिटर मात्रै हो यता सर।
एक मिटर
1 मिटर गहिराई।
काम त एकैछिनमा सक्नुहुन्छ होला तपाईँहरूले।
काम त हल्का रहेछ नि।
1 मिटर भनेको 39 इन्ची त हो।
त्यो पनि भयो। अनि यताबाट स्लोपमा जानुपर्छ है, फेरि यता स्लोपमा जानुपर्ने,
1 मिटर गहिराई।
स्लोपमै भयो भने सर हामी
एक मिटरदेखि सुरु गरेर कतिसम्म मान्छे चाहिँ गर्नुपर्ने छ? यहाँबाट हाम्रो 45 अनि यहाँबाट हाम्रो
यो
घिमिरे भाइ
ल है साथीहरू,
लागेन
यता चाहिँ हाम्रो डेडम्यान बाँधिन्छ, टावर बच्चाहरू बस्ने रेस्टुरेन्ट
अरे पोइन्ट हरायो भने फेरि नाप्नुपर्छ नि। एक बित्ता भए पनि देखोस् क्या, एक इन्च भन्नु पऱ्यो।
हाम्रो सर्ट स्पान ब्रिज हो होइन। सर्ट स्पानको लागि हाम्रो पुलहरू अलग अलग टाइपको हुन्छ क्या।
कसलाई मार्क्स चाहिन्छ?
हाम्रो 16देखि 25सम्म हाम्रो ट्रस बनाउँछौँ भने 25देखि हामी 120सम्म सर्ट स्पान भन्छौँ। त्यसमा पनि 80भन्दा भित्र पऱ्यो भने हाम्रो केबल साइज अलिक पातलो आउँछ, 80भन्दा माथि आयो भने त्यसको खर्च लाग्छ होइन। त्यसकारण हाम्रो
ल है साथीहरू, यति बेला धमाधम सुरु भइसकेको छ दार्चुलाको पुलको लागि फाउन्डेसन खन्नको लागि चाहिँ नि। ल हेर्नुहोस् है साथीहरू, यो फाउन्डेसन, यो पश्चिमपट्टिको तर्फको यो फाउन्डेसनमा यति बेला हामी छौँ भनेदेखि यति बेला नापजाप पनि सम्पूर्ण काम सकिसकेको छ भने श्रमदाताहरूले खन्न थालिसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, अत्यन्तै खुसीको खबर छ साथीहरू। ल ल यति बेला यहाँ देख्न सक्नुहुन्छ नि होइन, खन्ने काम धमाधम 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 हुँदैछ साथीहरू। ल एकदमै धेरै धुलो पनि उडिरहेको छ यहाँनिर। सम्पूर्ण दाताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले जसले चाहिँ यो दार्चुला पुल निर्माणको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको थियो, तपाईँहरूले गर्नुभएको आर्थिक सहयोगको जुन चाहिँ योजना, पुलको योजना यति बेला फाउन्डेसन खन्ने काम पनि धमाधम भइसकेको छ साथीहरू। तपाईँले हेर्नुहोस् है ल। ओहो ल ल हेर्नुहोस्, र पारिपट्टि त्यत्तिकै काम गरिराख्नु भएको छ। ल साथीहरू, यो बिचमा तपाईँहरूले चारवटा किल्ला तपाईँहरूले देखिरहनु भएको छ। यो किल्लालाई यति बेला हामी यहाँ देख्दैछौँ। यो किल्ला हो, यो मेन किल्ला यहाँ रहेको छ। ल वारिपट्टिको जग खन्न सुरु गरिसकिएको छ, हेर्नुहोस् है। ल है त सुरु भयो है, सुरु भयो। उहाँ धुलो उडिरहेको छ, तपाईँले मास्क चाहिँ लाउनु पर्ने अवस्था छ है। ल साथीहरू, यसरी चाहिँ नि भोलि फिलिङ गर्ने माटो राखेको त्यो अस्तिको यो। ल फिलिङ, ल ल ल ल सुरु भइसक्यो होइन त, आज सकियो ल।
हामी हानिरहेछौँ भने त भाइ बेलुका लगभग खाना खाने बेलामा पनि सक्दिनँ
25 फिट जति लम्बाइ रहेछ सर। अब ढुङ्गा निस्केन भने सकिन्छ।
सकेन।
सकिन्छ। ल साथीहरू, यति बेला उहाँहरूले यो फाउन्डेसनलाई चाहिँ नि सक्ने उहाँहरूले त्यो लक्ष्य राख्नु भएको छ। त्यो लक्ष्य अनुसार चाहिँ यति बेला उहाँहरू चाहिँ यहाँ तैनात भएर सुरु भइसकेको छ है साथीहरू। दर्शकवृन्द, दार्चुलाको पुलको जग कहिलेदेखि सुरु हुन्छ होला भन्ने तपाईँहरूलाई पनि लागिरहेको थियो है, सबैजना लागिरहेको थियो। दाताहरूलाई त झन् एकदमै हुटुटी नै थियो साथीहरू होइन। तर दार्चुला पुलको जग खन्ने काम पनि आजदेखि सुरु भइसकेको छ है साथीहरू है। धमाधम छ यति बेला, धुलो उडिराखेको छ। आजै यो जगलाई चाहिँ सकाउने भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ। यो खुसीको खबर छ साथीहरू है। तपाईँहरूको माझमा यो खुसीको खबर राख्न चाहन्छु होइन। पल पलको अपडेट तपाईँहरूको माझमा दिने नै छु। अहिले भने म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।